नमस्कार। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। राष्ट्र बैंकका अनुसार 10,000 नेपालीसँग बिटकोइन छ, अर्थात् संसारको सबैभन्दा महँगो भर्चुअल मुद्रा बिटकोइन। नेहरू भारू डलर भौतिक मुद्रा, बिटकोइन भर्चुअल अर्थात् अभौतिक मुद्रा हो। अनलाइनमा क्वाइन खरिद गरी बाह्य देशमा पैसा वा सेवा लिन बिटकोइन प्रयोग हुन्छ। विश्वका केही देशमा बिटकोइनलाई कानुनी मान्यता पनि छ, तर नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपालमा यो कारोबार गैर कानुनी हो। राष्ट्र बैंकले बिटकोइनलाई गैर कानुनी घोषणा गरेको छ, तर 10,000 नेपालीसँग बिटकोइन छ। यो बिटकोइनको मूल्य करिब 40 अर्ब रुपियाँ हुन्छ। यति ठूलो रकम जम्मा 10,000 नेपालीको मुठीमा छ। त्यति मात्र होइन, नेपालमा बिटकोइन उत्पादनको उद्योग नै चलेको खुलासा गरेको छ केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोले। दोलखाको किर्नेटारमा बिटकोइन उद्योग सञ्चालन भइरहेको र यसमा संलग्न 7 कारोबारी समातिएपछि के हो बिटकोइन, को को छन् यसमा भन्ने खुल्दुली पनि छ। केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको र बाहिर नल्याएको बिटकोइन धन्दाको खास खुलासा आजको बाइलाइनमा। नेपालमा बिटकोइनका कारोबारी पक्राउ परेको पहिलो घटना हो। अन्तर्राष्ट्रिय बजारमा निकै महँगो मूल्यमा कारोबार भइरहेको बिटकोइन नेपाल राष्ट्र बैंकले अवैध घोषणा गरिसकेको छ, तर नेपालमै यसको उत्पादनसम्म भइरहेको खुलासा गरेको छ सीआईबीले। उसले थप अनुसन्धान जारी राखेकाले अहिले नै धेरै कुरा बाहिर आइसकेको छैन।
धेरैलाई थाहा छैन के हो बिटक्वाइन, तर नेपालमै बिटक्वाइनको कारोबार गर्ने 7 जना पक्राउ परिसकेका छन्। इन्टरनेट नेटवर्किङ मार्फत बिटक्वाइनको कारोबार गर्नेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। मङ्गलबार र बुधबार काठमाडौँ र चितवनका विभिन्न स्थानबाट उनीहरू समातिए। काठमाडौँका प्रशान्त प्रताप शाह, सिन्धुलीका ज्ञानप्रसाद पौडेल, अर्घाखाँचीका माधव खनाल, सिन्धुपाल्चोकका मिङमार तामाङ, नुवाकोटकी बिन्दा ढकाल, रूपन्देहीका मनिष कुमार गिरी र ललितपुरका दमन बस्नेत पक्राउ परेका छन्। समूहका नाइके हुन् काठमाडौँ व्यायाम मार्ग वडा नम्बर 4 भाटभेटेनीका प्रशान्त प्रताप शाह। शाहको समूहले दोलखाको किर्नेमा बिटक्वाइन उत्पादन गर्न मेसिन नै राखेको पाइएको छ। यसको जिम्मा लिएका थिए प्रशान्तले। यो त्यही घर हो जहाँ करोडौंका मेसिन राखिएका थिए। दोलखाको किर्नेटार स्थित खिम्ती जलविद्युत आयोजना नजिकै भीमबहादुर श्रेष्ठको घर भाडामा लिएका थिए प्रशान्त प्रताप शाहले। र यी जो सामानहरू हामी देखिरहेका छौँ, यी सामानहरूमा कैयौँ मेसिनहरू राखिएको थियो जो विदेशबाट मगाइएको थियो, जो नेपालबाट आयात हुँदैनन्, ती सामानहरू नेपालमा पाइँदैनन् र बाहिरबाट मगाइएको थियो। यो कोठाभरि सामान मात्रै थियो स्थानीयले हामीलाई बताएअनुसार र स्वयं जसको घर हो भीमबहादुर श्रेष्ठले बताएअनुसार नै यहाँ सामान मात्रै थियो। यो दुईवटा कुलरहरू पनि हामी देख्न सक्छौँ। यी कुलरहरू एउटा तातो हावा फाल्ने र अर्को चिसो हावा फाल्ने हो। यो भित्र कैयौँ यस्ता मेसिनहरू हुन्थे जसलाई निरन्तर चिसो र तातोको कम्बिनेसनमा समायोजनमा राख्नुपर्ने हुन्थ्यो। नेपालमा बिटक्वाइनका कारोबारी पक्राउ परेको यो पहिलो पटक हो। अन्तर्राष्ट्रिय बजारमा निकै महँगो मूल्यमा कारोबार भइरहेको बिटक्वाइन नेपाल राष्ट्र बैङ्कले अवैध घोषणा गरिसकेको छ। अहिलेसम्म नेपालमा बिटक्वाइन कारोबारका मुख्य नाइके यिनीहरू रहेको र उनीहरूभन्दा तलको नेटवर्कमा थुप्रै रहेको हुन सक्ने प्रहरीको अनुमान छ।
खास गरेर यो बिटकोइन सम्बन्धी नेपाल राष्ट्र बैङ्कले बिटकोइन चाहिँ नेपालमा अवैध हो भनेर जुन सूचना जारी गर्यो, साउन 29 गतेको सूचना हेर्न सक्छौँ हामी। त्यसपछि नै हामी एक्टिभेट भयौँ। यही बिचमा त्योभन्दा पछिल्लो डेटमा काम गर्दै जाँदा हामीले यो हाल आएर हामी सफलता प्राप्त गरे हो।
यो समूहले झन्डै 10 लाख डलर बराबरको बिटक्वाइनको कारोबार गरिएको देखिएको छ। पक्राउ परेका ज्ञानप्रसाद पौडेल, बिन्दा ढकाल र मिङमार तामाङ यसअघि हर्बो नेटवर्किङको कारोबारी रहेको र हर्बोलाई अवैध घोषणा गरेपछि उनीहरू यो धन्दामा लागेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ।
कुनै पनि अपराध भइसकेपछि एउटा त्यसले पार्ने प्रभाव कुन किसिमको प्रभाव पार्छ, त्यसले समाजमा, त्यसले अन्य गतिविधिमा के प्रभाव पार्छ भन्ने हेर्नुपर्छ। हामीले त अनुसन्धान गर्छौँ, कुनै ठुलो केस भनेर हौवा पनि पिट्दैनौँ र सानो केस भनेर त्यसलाई मिनिमाइज पनि गर्दैनौँ। अपराध त अपराधै हो। अपराध भइसकेपछि हामी अनुसन्धान गर्छौँ। त्यही सिलसिलामा यिनीहरू पक्राउ परेका हुन् र यसलाई चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2058 छ, त्यसको दफा 95ले कोट गरेको छ। राष्ट्र बैङ्कले यो काम गर्न हुने, यो काम गर्न नपाउने भन्ने एउटा तोकेको छ। त्यो विपरीत काम गर्यो भने चाहिँ यो अपराध हुने हो। त्यही ऐनलाई टेकेर नै अगाडि अनुसन्धान बढाइएको छ।
अन्तर्राष्ट्रिय बजारमा सन् 2009 देखि सुरु भएको बिटकोइनको कारोबार नेपालमा सन् 2013बाट हुन थालेको पाइएको प्रहरीले जनाएको छ। प्रति बिटकोइन 10 सेन्टबाट सुरु भएको बिटकोइनको मूल्य अहिले 4393 अमेरिकी डलर पुगेको छ। विश्वका थुप्रै देशले बिटकोइन कारोबारलाई अवैध घोषणा गरिसकेका छन् भने यसको कारोबारले अर्थतन्त्रमा समस्या ल्याउन सक्ने चेतावनी पनि अर्थविदले दिँदै आएका छन्। प्रहरीले 2 साताको अनुसन्धानपछि यो गिरोहलाई समातेको हो। तर हामी फेरि भन्छौँ, यो गिरोहका नाइके प्रशान्त नै हुन्, जसको प्रमाण हामीसँग सुरक्षित छ। 7 जनाले अहिलेसम्म 2 वर्षको अवधिमा नेपालमा 13 लाख डलरसम्म कारोबार गरेको हुन सक्ने प्रहरीको अनुसन्धानबाट खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँबाट प्रशान्त प्रताप शाहलाई यो बिटकोइन बनाउने अभियोगमा संलग्न रहेको आरोपमा पक्राउ गरेपछि यसका कैयौँ तथ्यहरू बाहिर आइरहेका छन्। दोलखामा एउटा घर नै भाडामा लिएर यो बिटकोइनको उत्पादन गरिरहेका थिए प्रशान्त प्रताप शाह। प्रशान्त प्रताप शाह ती व्यक्ति हुन् जो अमेरिकामा इन्जिनियरिङ गरेर नेपाल फर्किएका थिए। आज दोलखाको ग्राउन्ड जिरोमा छौँ हामी, जहाँ प्रशान्त प्रताप शाहले बिटकोइन उत्पादन गर्ने कैयौँ मेसिनहरू राखेका थिए।
दर्ता नै नभएको उद्योगलाई विद्युत उपलब्ध गराउन ठुला बडाकै आदेश। शान्त सुरक्षित स्थानमा कोठा भाडा लिएर यो कालो धन्दाको उद्योग सञ्चालनको खास खुलासा गरेको छ सीआईबीले। प्रसङ्ग बाँकी नै छ। प्रशान्त प्रताप शाह अमेरिका पढेर आएका इन्जिनियर दोलखाको किर्नेमा कोठा भाडामा लिएर दर्ता नभएको कम्पनीका नाममा खिम्ती ग्रामीण सहकारीसँग विद्युत लिएर अनुसन्धानका नाममा बिटकोइन धन्दामा सरिक रहेको सीआईबीको खुलासा हो। प्रशान्त घरानिया परिवारका सदस्य हुन्। उनको धन्दा पर्दाफास गरिएको छ।
स्थान दोलखाको किर्ने। किर्नेमै छ हिमाल पावर लिमिटेडको 60 मेगावाट क्षमताको खिम्ती एक जलविद्युत आयोजना। त्यही छ अर्को खिम्ती ग्रामीण विद्युतीय सहकारी, जसले उत्पादन गरेको विद्युत सुलभ दरमा दिइन्छ स्थानीयलाई। 2073 असोज 4 गते प्रशान्त प्रताप शाहको नामबाट एउटा पत्र आउँछ खिम्ती ग्रामीण विद्युतीय सहकारीलाई। पत्रमा अध्यक्षलाई सम्बोधन गर्दै लेखिएको हुन्छ, श्रीमान अध्यक्षज्यू, मैले कम्प्युटरबाट इन्टरनेटको माध्यमले तथ्याङ्क विश्लेषण, अन्वेषण र सम्पादन सम्बन्धी कार्य सुरु गर्ने प्रयास गर्दैछु। यो कार्यमा विद्युत खपत 24 घण्टा हुने भएकाले खिम्ती ग्रामीण विद्युतीय सहकारीको सप्लाईको लोड फ्याक्टर सुध्रिनेछ। मेरो यस कार्यका लागि 20 देखि 40 किलोवाट 24 घण्टा चाहिने हुन्छ। मैले यो कार्य किर्नेटार देवीटार बजारमा ल्याउने प्रयास गर्दैछु। यस कार्यका लागि विद्युतीय ऊर्जा महत्त्वपूर्ण भएकाले खिम्ती ग्रामीण विद्युतीय सहकारीबाट उत्पादित सस्तो र सुलभ बिजुलीको बढी खपत गर्न सहयोग पुर्याउनेछ। साथै खेर गइरहेको शक्ति मैले सदुपयोग गर्ने मौका पाउनेछु। प्रशान्त अमेरिकाबाट इन्जिनियरिङ गरेर नेपाल आएका थिए। प्रशान्तका बुवा हुन् खिम्ती ए जलविद्युत आयोजनाको प्रमुख कम्पनी हिमाल हाइड्रो पावरका महाप्रबन्धक सन्दीप शाह।
मेरो छोराले राम्रो काम गर्दैछ भनेर सन्दीपले विद्युत सहकारीलाई विद्युत प्रदान गर्न दबाब दिए। यस बीचमा दर्ता नै नभएको संस्थालाई यत्रो बिजुली कसरी दिने भन्ने चर्चा पनि भयो, तर फेरि दबाब दिए हिमाल हाइड्रो पावरकै अर्का हाकिम खड्गबहादुर विष्टले।
खास गरेर यो प्रशान्त शाह भन्ने मान्छे त हामी त्यति राम्रोसँग चिन्दैनौँ र एकचोटि जम्मा भेटेकै हो। हाम्रो विद्युत सहकारी संस्था चाहिँ हिमाल पावर लिमिटेडद्वारा निर्माण गरेको एउटा संस्था हो र त्यसैलाई हामीले चलाइरहेका छौँ। त्यो तत्काल जुन बेला हामीले बिजुली दिएका थियौँ त्यो चाहिँ उहाँ चाहिँ जिएमको छोरा हुनुहुँदो रहेछ, सन्दीप शाहको। खास गरेर प्रशान्त भन्ने मान्छे हामी त्यति राम्रोसँग चिन्दैन थियौँ, तर जिएमको छोरो र जिएम स्वयंले चाहिँ यो हाम्रो अनुसन्धानको निम्ति बिजुली तपाईँले दिनु पर्यो भनेपछि हामीले उहाँहरूको पनि बिजुली अहिले चलाइरहेका छौँ। आपसमा बिजुली आइरहन्छ। त्यस कारण जिएमको हिमाल पावरको जिएमकै छोरो भएको हिसाबले हामीले सबै कुरा खोजिनेतिर लागेनौँ। किन लागेन भन्दा अब जसले चाहिँ यो हाम्रो सहकारी संस्था निर्माण गरिदिने, त्यो बिजुली उत्पादन गर्ने, त्यो झाँक्रे नै हिमाल पावर लिमिटेडद्वारा उत्पादन गरेको हो।
उनले के भनेर त्यो बिजुली विद्युत ल्याएको?
यो चाहिँ अनुसन्धान ऊ अध्ययन गरिरहेको केटा विभिन्न अनुसन्धानको निम्ति चाहिँ हामी यो काठमाडौँ पनि गर्न सक्थ्यौँ, तर उहाँको बिजुली अलिक ज्यादा महँगो भयो, यहाँको बिजुली सस्तो पनि छ, फेरि हरेक कुराले मसँग रिलेसन पनि छ। यो त्यसो भयो भने तपाईँहरूले चाहिँ बिजुली दिनु पर्यो भन्नुभयो, हामीले एउटा सम्झौता गरेर त्यो बिजुली दिएका छौँ।
यहाँसम्म कि खड्गबहादुर विष्टले त विद्युतकै अनुसन्धान गर्न प्रशान्तले राम्रो काम गर्न खोजेका छन्, जसरी पनि विद्युत सप्लाई दिनुसम्म भने। त्यसपछि लागे प्रशान्त एउटा घर भाडामा खोज्न। किर्ने बजार छेउमै छ स्थानीय भीमबहादुर श्रेष्ठको घर। त्यहाँ पुग्छन् अमेरिकामा इन्जिनियरिङ गरेर नेपाल आएका प्रशान्त प्रताप शाह र खिम्ती ए जलविद्युत आयोजनाका एक कर्मचारी श्याम भट्ट। त्यतिबेला भीमबहादुरले नयाँ घर बनाउँदै थिए। उनीहरूले एउटा कोठा भाडामा चाहियो, ल्यापटप र एसी राख्ने हो भनेपछि श्रेष्ठ घर दिन राजी भए। त्यो कोठामा राखियो करोडौँका मेसिन। मेसिनले निकै चर्को ध्वनि दिन थालेपछि भीमबहादुरले घरबाट सामान हटाउन पनि भने।
मैले घर कोठा बनाइसकेँ, तयार गरेँ होइन। तयार गरेपछि सर कोठा भयो आउनुहोस् भनेर मैले भनेँ। भनेपछि हुन्छ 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 भनेर भन्नुभयो प्रताप या भट्ट सरले चाहिँ। अनि हुन्छ भनेपछि मैले अनिखेर त ल तपाईँहरूले अग्रिम बुकिङ गर्नुभयो, अब बुकिङ गरेपछि पुस महिनादेखि चाहिँ भाडा तिर्नुपर्छ, मलाई तपाईँले तत्कालीन छिटो छिटो गरिदिनु भने गरिदिएँ। भन्दाखेरि उहाँहरूले अनिखेर त हुन्छ हामी आउँछौँ भन्नु र अनि त्यहाँबाट कुरा कुरामै तपाईँको अग्रिम पुस 1 गतेदेखिको भाडा दिइदिउँला तपाईँलाई भनेर उहाँले भन्नुभयो। भनेपछि अनिखेर त आउनको लागि उहाँ अझै पुस माघ फागुनतिर कता आउनुभयो। आएपछि मेसिन सञ्चालन गरियो, त्यो कम्प्युटरहरू सञ्चालन गर्दाखेरि ध्वनि चाहिँ एकदम कडा आयो। कडा आएपछि मैले र मेरो परिवारले चाहिँ यो अब यस्तो बज्ने माल चाहिँ हामी राख्दैनौँ, अब तपाईँले कम्प्युटर चाहिँ भन्नुहुन्थ्यो एसी जस्तो चल्छ भनेर होइन, अनि एसी जस्तो चल्दैन, अब तपाईँको साउन्ड ठुलो आयो, आएपछि हामी कोठा दिँदैनौँ भनेर हामीले भन्यौँ। भनेपछि त्यहाँ आधी घन्टा 10 मिनट यस्तै के चलाइयो, चलाएपछि पुरा साउन्ड दिने रहेछ त्यो मेसिन।
श्याम र प्रशान्त राजी भए, तर भने जस्तो कोठा पाउन सकेनन्। फेरि फर्किए भीमबहादुरकै घरमा। श्यामले हामी सामान दिन्छौँ, एउटा अर्कै कोठा बनाइदिनु पर्यो भनेपछि भीमबहादुरले बनाए यो कोठा मासिक 2000 भाडा लिने शर्तमा। नयाँ कोठा निर्माण भएपछि प्रशान्तले सबै सामान त्यहाँ सारे। त्यसपछि उनले घरधनी भीमबहादुरलाई आफू काठमाडौँ बस्ने र बेला बेला मिटरको स्विच अन अफ हुने भएकाले अन गरिदिनु, मैले काठमाडौँबाटै काम गर्छु भने।
चालु गऱ्यो, ल यो एमसिबीहरू ढल्छ दाइ, तपाईँले यसो उठाइदिनुहोस् म फोन गर्छु भन्यो। त्यही अनुसार म त्यही गर्दै गएँ। अनि बिचमा यो लास्ट समयमा अस्ति कति गतेतिर हो यो सिआइबीले पक्रिनुभन्दा के समयमा अनि बन्द गरिदिनु भन्यो, बन्द गरिदिएँ मैले। हाम्रो साथी साथीको कुरा मिलेन भनेर भन्यो प्रतापले।
प्रतापले यो यहाँबाट के गर्छु भन्थ्यो प्रतापले?
पहिला चाहिँ उसले भन्थ्यो के अरे यो विदेशको मान्छेको काम गर्ने हो, विदेशको चाहिँ तपाईँको काम गरिदिन्छु मैले, काम गरिदिएपछि अनि यो नेपालको लागि होइन, हामीले पनि मैले भने एक लाइन हामीलाई पनि दिनुहोस् भन्दाखेरि नेपालको लागि काम छैन, यो विदेशको लागि काम हो, यसको चाहिँ हिसाब किताब गर्ने हो यो मेसिनले। उहाँ हिसाब किताब गरेपछि चाहिँ अनि मलाई अब पर्सेन्ट आउँछ, पर्सेन्ट आएपछि मैले चाहिँ बिजुलीको तिर्ने, नेटको तिर्ने, घरभाडा तिर्ने र त्यसबाट आएको नाफा मैले खाने भनेर मलाई चाहिँ त्यही भने।
प्रशान्त कहिलेकाहीँ मात्रै किर्ने आउँथे, कहिले नसामा झुम्मिन्थे, कहिले चाउमिन लगायतका खाजा खान्थे किर्नेका साना तिना होटेलमा।
आउँदाखेरि त्यो हिमाल पावर लिमिटेडकै गेस्ट हाउस छ त्यहाँ, त्यही गेस्ट हाउसमै बस्थेँ र अब यसो बजारतिर चाउमिन साउमिन खाने, यसो कहिले कहिले त्यो चुरोटमा स्टिक भरेर खाए जस्तो नि मलाई चाहिँ लाग्छ, त्यस्तै थियो। अनि हल्का बियर सियर नि खान्थे तिनी।
प्रशान्त हिमाल हाइड्रो पावरको गेस्ट हाउसमा बस्ने गर्थे किर्ने आएको बेला। प्रशान्तले भाडामा लिएर बसेको घर प्रहरी चौकीभन्दा 50 मिटर मात्रै टाढा छ। प्रशान्त पक्राउ परेपछि स्थानीय झस्किएका छन्। प्रशान्तले अहिले 2073 चैत्रबाट प्रयोग गरेको 24 लाख युनिटको विद्युतको बिल तिर्न पनि बाँकी छ भने घरधनीको भाडा समेत तिरेका छैनन्। प्रशान्तले यसअघि मेसिनहरू दाङमा पनि राखेको पाइएको छ। दाङमा लोड सेटिङको समस्या देखिएपछि उनी दोलखाको किर्ने पुगेका थिए। यी तथ्य र प्रमाणहरूले भन्छ बिटकोइन प्रकरणका नायकी प्रशान्त प्रताप शाह नै हुन्। अमेरिकामा इन्जिनियरिङ अध्ययन गरिसकेपछि प्रशान्त प्रताप शाह नेपाल फर्किए। उनले सुरुमा यो मेसिन दाङमा पनि राखेको थाहा हुन आएको छ, तर दाङमा लोड सेटिङ लगायतका समस्या भएपछि उनी आए दोलखाको किर्ने, जहाँ नियमित रूपमा विद्युत सेवा सुचारू भइरहन्छ र कुनै पनि समयमा बत्ती प्राय जाँदैन। त्यसैले सहजताका लागि उनी किर्ने आए र यहाँबाट नै उनले अवैध कारोबार सुरु गरे बिटकोइनको।
प्रशान्त प्रताप शाह पक्राउ परेका छन्। अरू 6 कारोबारी पनि समातिएका छन्। दोलखा पुगेर सङ्कलन गरिएका कैयौँ तस्बिर र भिडियोले भन्छ यो धन्दा गुपचुप चलिरहेको थियो र घटना बाहिर आएपछि 10,000 नेपालीको निधराम भएको छ। यतिखेर प्रसङ्ग बाँकी नै छ। प्रहरीले बिटकोइन उत्पादन गर्ने मेसिन दोलखाबाट बरामद गरेको छ। प्रहरीले बिटकोइन माइनिङ गर्न प्रयोग हुने Bitmain miner, Bitmain power supply, internet router, video recorder, laptop लगायतका सामान बरामद गरेको छ। अर्थात् प्रहरी नेपालमा चलिरहेको गैर कानुनी धन्दाको पर्दाफास गर्न सफल भएको छ।
संसारको सबैभन्दा महँगो भर्चुअल मुद्रा हो बिटकोइन। नेहरू, भारु, डलर अभौतिक मुद्रा हुन् भने बिटकोइन भर्चुअल अभौतिक मुद्रा हो। भौतिक मुद्रा देशका सरकारले मात्रै निर्माण गर्छन्। यो ओपन सोर्स सफ्टवेयरमा आधारित हुन्छ। यसलाई क्रिप्टोकरेन्सी भनिन्छ। यो विश्वव्यापी डिजिटल अवैध भुक्तानी प्रणाली हो। चीन लगायतका देशमा क्रिप्टोकरेन्सीमाथि प्रतिबन्ध छ। अनलाइनमा कोइन खरिद गरी बाह्य देशहरूमा पैसा वा सेवा खरिद गरिन्छ। विश्वका केही देशमा यसलाई कानुनी मान्यता पनि छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार नेपालमा यो कारोबार गैर कानुनी मानिन्छ। राष्ट्र बैङ्कले बिटकोइनलाई गैर कानुनी घोषणा गरेको छ। यो एक विश्वव्यापी डिजिटल भुक्तानी प्रणाली हो। राष्ट्र बैङ्कको अनुसन्धान अनुसार नेपालमा 10,000 नेपालीसँग बिटकोइन छ। एक नेपालीसँग औसत 10 बिटकोइन भएको अनुमान गर्दा प्रति कोइन 3,88,000 रुपियाँका दरले करिब 40 अर्ब रुपैयाँ हुन्छ। राष्ट्र बैङ्कको विदेशी विनिमय व्यवस्थापन विभागले साउन 29 गते नेपालमा बिटकोइन लगायत क्रिप्टोकरेन्सी चलाउनु गैर कानुनी रहेको सूचना जारी गरेको थियो। केही नेपालीले इन्टरनेटको माध्यमबाट बिटकोइन कारोबार गरेको बुझिएको भन्दै राष्ट्र बैङ्कले बिटकोइन कारोबार नगर्न सर्वसाधारणलाई आग्रह गरेको थियो। यो फेसबुक, इमेल र वेबसाइटमा गएर युजर आइडी बनाएर खेल्न मिल्छ। विदेशतिर यो खेल खेल्न एटिएम जस्तै कार्ड बनाइएको हुन्छ र त्यसैबाट रकम पठाउन र लिन सकिन्छ। ओपन सोर्स सफ्टवेयरको रूपमा सातोशी नाकामोतोको नाममा सन् 2009मा इन्टरनेटमा यसको प्रयोग सुरु भएको हो। यसको कारोबारमा कुनै बैङ्क वा मध्यस्थकर्ताको आवश्यकता पर्दैन र कारोबार गर्ने व्यक्तिको पहिचान खुलाउन जरुरी पनि हुँदैन। यसको कारोबारमा कुनै सेवा शुल्क नलाग्ने, प्रयोगकर्ताको पहिचान नखुल्ने र करको दायराभित्र नपर्ने देखिन्छ। प्रहरीले बिटकोइन उत्पादन गर्ने मेसिन दोलखाको किर्नेबाट बरामद गरेको थियो। प्रहरीले बिटकोइन माइनिङ गर्न प्रयोग हुने बिटमेन माइनर 26 थान, बिटम्यान पावर सप्लाई 15 थान, इन्टरनेट राउटर 1 थान, भिडियो रेकर्डर 1 थान, ल्यापटप 1 थान लगायतका सामान बरामद गरेको हो। पक्राउ परेकामाथि नेपाल राष्ट्र ब्याङ्क 2058 बमोजिम आवश्यक अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ।
10 सेन्टबाट सुरु भएको बिटकोइनको मूल्य अहिले 4393 अमेरिकी डलर पुगेको छ। प्रहरीका अनुसार कारोबारमा कुनै ब्याङ्क वा मध्यस्थकर्ताको आवश्यकता पर्दैन र कारोबार गर्नेको पहिचान खुलाउनु पर्दैन। यसैगरी यसको कारोबारमा कुनै शुल्क समेत लाग्दैन र करको दायरा र प्रयोगकर्ताको पहिचान पनि खुलाउनु पर्दैन। नेपालबाट स्थायी रूपमा विदेश जानेले सम्पत्ति लैजान प्राय बिटकोइनको प्रयोग गर्ने गरेका छन्। उमेरले 30 पनि नकटेका प्रशान्तले दोलखाको किर्नेमा आफूलाई अमेरिकामा पढेर आएको इन्जिनियर बताए। अमेरिकामै पढेर इन्जिनियरिङ गरेर आएको भनेपछि स्थानीय पनि प्रभावित नहुने कुरै भएन। त्यसमाथि ठुल्ठुला व्यक्तिहरूले प्रशान्तले विद्युतको अनुसन्धान अन्वेषण गरिरहेको छ, यसले किर्ने र दोलखावासीलाई फाइदा हुन्छ भनेपछि उनलाई घर भाडामा नदिने कुरै भएन। तर प्रशान्तले पावरको आडमा यस्तो गैर कानुनी धन्दा चलाइरहेको जब प्रहरीले सुइको पायो, केन्द्रीय अनुसन्धान ब्युरो सक्रिय भएर लाग्यो। नभन्दै प्रशान्तको कालो बजारी र प्रशान्तका अवैध धन्दाहरूको पर्दाफास गर्न प्रहरी सफल मात्रै भएन, यसको गिरोहलाई पनि प्रहरीले समात्ने बताइरहेको छ।
प्रति बिटकोइन 10 सेन्टबाट सुरु भएको बिटकोइनको मूल्य 4393 अमेरिकी डलर पुगेको छ। अर्थात् यसको जालो विस्तारसँगै मानक पनि बढेको छ। यसमा आकर्षण छ नेपालीको पनि। नेपालमा बिटकोइन गैर कानुनी भनेर सरकारले लाल मोहर लगाए पनि यसको धन्दा गुपचुप चलिरहेको थियो र सीआईबीले बिटकोइनका 7 कारोबारी पक्राउ गरेसँगै यसमा आबद्ध भएका 10,000 कारोबारी यतिखेर समस्यामा परेका छन्। 40 अर्ब रुपैयाँ बराबरको कारोबार रहेको बिटकोइनमा राज्यले नै हमला बोलेपछि यसमा संलग्नहरू भागाभाग भएका छन्। सीआईबीले गुपचुप अनुसन्धान गरिरहेको छ। यतिसम्म कि प्रशान्त प्रताप शाहको तस्बिर समेत सार्वजनिक गरिएको छैन। कुनै पनि सामाजिक सञ्जालमा उनको आबद्धता देखिएको छैन। अर्थात् उनले चलाउने सामाजिक सञ्जाल नै प्रहरीले बन्द गरेको पनि हुन सक्छ। सूचना अनुसार केही बिटकोइन कारोबारीहरू काभ्रेका होटलमा बसेर बैठक गरेर बिटकोइनमा फसेको लगानी कसरी सुरक्षित पार्ने भनेर दौडधुपमा छन्। हामी थप खोजी र खुलासा गर्दै जानेछौँ। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार,